ल आदरणीय साथीहरू, फेरि पनि म तपाईहरुलाई मेरो यस भिडियो मार्फत स्वागत गर्न चाहन्छु। आज चाहिँ म विजयपुरमा जहाँ चाहिँ वाबु राखिएको छ भन्ने कुराले अहिले केही कन्ट्रोभर्सी आइरहेछ, त्यो ठाउँमा के रहेछ भनेर म स्थलगत पुगेको थिइनँ। अनि अब यहाँको स्थानीय भएको हिसाब किताबले पनि के रहेछ त त्यहाँको वस्तुस्थिति एकचोटि आफै गएर हेरौँ भन्ने हिसाब किताबले म बिजयपुर दरबार क्षेत्रमा आएको छु। तपाईहरुलाई म देखाउने छु के रहेछ त्यहाँको वास्तविक वस्तुस्थिति है त साथीहरू। हिँड्ने बानी हराएछ, निकै माथि रहेछ कि क्या हो। पञ्चकन्या मन्दिरसम्म आएर तपाईँको मन्दिर दर्शन गरेर चाहिँ पटक पटक गइयो, तर यहाँ माथि दरबार क्षेत्र चाहिँ म आएको थिइनँ। त्यसले गर्दाखेरि के रहेछ त त्यहाँको वास्तविक दृश्य हेरौँ भन्ने हिसाब किताबले म आएको छु। यस्तो रहेछ जरा, कस्तो राम्रो बनेको छ जराबाट। ल निकै माथि रहेछ सायद। ल यो बाटो चाहिँ ग्राभेल गरेर बनाइएको रहेछ। ठिक छ, यहाँ हिँड्नुको लागि चाहिँ मजा मजा आउने रहेछ जङ्गलको बिचैमा होइन, आनन्दले। यहाँ माथि बोर्ड देखिँदैछ, सायद यतातिर हुनुपर्छ। के छ रहेछ यहाँनिर, के छ? याक्थुङ लिम्बू समुदायको प्राकृतिक पुरातात्विक मौलिक पूजा स्थल रहेछ। यहाँ हाम्रो याक्थुङबा साथीहरूको पूजा स्थल छ यहाँनिर। ल यो मलाई थाहा छैन, हामी पस्नुहुन्छ या हुँदैन मलाई थाहा भएन। त्यसले गर्दाखेरि चाहिँ माग गर्ने ठाउँमा हाम्रो पनि अब माग गर्ने ठाउँमा अरू मान्छेलाई खासमा छिराउँदैनौँ। त्यसले गर्दाखेरि म यहाँ पसिनँ, उहाँहरूको माग पूजा गर्ने ठाउँ रहेछ। त्यसले गर्दाखेरि म फेरि यता तलकै बाटो भएर जान्छु, यताबाट चाहिँ जान्छु म। यो चाहिँ बाटै बाटो रहेछ, तपाईँको ग्राभेल गरेर रहेछ, हिँडडुल गर्नुको लागि राम्रो रहेछ। पहिलो कुरा म यहाँ धरानको स्थानीय भएको हिसाब किताबले यो ठाउँमा आइपुगेकै थिइनँ। यो भत्ताबुङ्गे दरबार पनि भन्ने गरिरहेको छ, यो बिजयपुर दरबार पनि भन्ने गरिरहेको छ। पछिल्लो समय जुन प्रकारले यहाँ राई र लिम्बूको विवाद जस्तो सानो एउटा विवाद चलिरहेको छ, त्यसले गर्दा पनि अब यहाँको वस्तुस्थिति खासमा के रहेछ भनेर बुझ्नको लागि पनि र यहाँ म आइपुगेको थिइनँ, त्यो पनि एकचोटि पुगेर जाउँ न त भन्ने हिसाब किताबले म आइरहेको छु साथीहरू। यहाँ चाहिँ तोरण झुन्डाइएको रहेछ, यसरी सिलाम सागमा भएको तोरण बाटैभरि। ती हाम्रो लिम्बू दाजुभाइहरूले श्रमदान गरेर साफसफाइको काम गर्नुभएको थियो, उहाँहरूले होला यो बाटो एकदम चिटिक्क बनाउनु भएको छ। यो एकदमै सकारात्मक छ। जहिले पनि हाम्रो सम्पदाहरू, सांस्कृतिक, धार्मिक अथवा पर्यटकीय सम्पदाहरूलाई चाहिँ हामीले हाम्रो क्षेत्रमा भएको कुराहरूलाई यसरी सजाएर राख्नुपर्छ, सफा गरेर सुन्दर बनाएर राख्नुपर्छ। यसले तपाईँको बाहिरदेखि आउने आगन्तुकहरूलाई चाहिँ सकारात्मक सन्देश दिन्छ। जङ्गल रहेछ नि त यहाँ त, यस्तो सालघारी रहेछ, तर रुखहरू चाहिँ सानो सानै रहेछ, त्यति ठुलो नभइसकेको रहेछ। यो यहाँ पर पनि सिलाम सागमाको ठुलो एउटा यस के एल्युमिनियमको कि के को बनाएर राख्नु भएको रहेछ। यो वाबु राखिएको ठाउँ भन्ने चाहिँ निकै माथि हो कि जस्तो लाग्यो। म पञ्चकन्या मन्दिरदेखि निकै माथि आइसकिसकेको छु। जस एकदम सुन्दर सफा देखिराखेको छ। सायद अस्ति हाम्रो साथीहरूले श्रमदान मार्फत सफा गर्नुभएर होला एकदम राम्रो देखेको छ बाटो पनि होइन। अब यहाँदेखि माथितिर चाहिँ फेरि यो तोरण, बौद्ध धर्मावलम्बीहरूले जुन प्रयोग गर्नुहुने तोरण जस्तो छ। अब यो म ग्यारेन्टीको साथ त भन्दिनँ, तर त्यस्तै लाग्यो होइन, किराँतकै रहेछ। यहाँ फाल्गुनन्द गुरुको चाहिँ तपाईँको फोटो देखिरहेको छ भने चाहिँ यो हाम्रो किराँत धर्मकै तोरण झुन्डिरहेको रहेछ। अब यतातिर पनि फेरि के के माग गर्ने ठाउँहरू रहेछ यता पर पनि। म त्यतातिर चाहिँ गइनँ किनभने घारी छ। यो बाटै बाटो चाहिँ म हिँडेँ साथीहरू। मलाई लाग्छ अब सायद यहाँ पर एउटा मन्दिर जस्तो देखिएको छ, आइपुग्नु लाग्यो जस्तो लाग्यो मलाई, जहाँ चाहिँ हाम्रो के अरे याखाले वाबु राखेको ठाउँ हो कि जस्तो लाग्यो, मन्दिर जस्तो देखेर। अब यकिन चाहिँ म भन्न सक्दिनँ होइन, तर निकै माथि रहेछ साथीहरू। मैले सोचेको थिएँ पञ्चकन्या मन्दिरको आसपास होला, नजिकै होला जस्तो लागेको थियो, तर निकै टाढा रहेछ। कुकुरहरू रहेछ यहाँ पर। यस मन्दिर वरिपरि कुनै पनि किसिमको फोहोर मैला नगरिदिनु होला। यहाँ त मन्दिर रहेछ, फेरि हिन्दूहरूको मन्दिर रहेछ जस्तो लाग्यो। मन्दिरको नाम चाहिँ के हो थाहा भएन। यता पनि म तपाईँहरूलाई भिजिट गराउँछु एकचोटि। अब यहाँको बेला सबैतिर घुमिदिनु पर्यो। यहाँ एउटा कुकुर मात्रै देखियो, मान्छे पनि छैन। ल, हामीले सबै धर्महरूको सम्मान गर्नुपर्छ। ए केटाकेटी हो, के छ? आइज आइज त ड्युटी यहाँको गुड। ल यहाँ मन्दिर रहेछ है साथीहरू, यो शिव मन्दिर जस्तो लाग्यो। श्री बिन्दवासिनी मन्दिर रहेछ यहाँ। ल, श्री बिन्दवासिनी मन्दिर 2050 असोज 26 गते घटस्थापना दिन प्रथम माइती आगमनको भाइ प्रकाश श्रेष्ठ प्रदेश जाने पाउक भनी। ल 2050 सालमा बनिएको यहाँनिर शिवजीको मन्दिर पनि रहेछ साथीहरू। ल भगवानको हामीले बोलाउने नाम र स्वरूप मात्रै फरक होला, तर हामीले मान्ने भगवान् एउटै हो जस्तो लाग्छ मलाई। आफ्नो भ्युज हो, आफ्नो ओपिनियन होइन, मेरो तर्फबाट चाहिँ त्यस्तो लाग्छ। आइज, के हो फेरि त चाहिँ झगडा गर्नु खोज्छस्? डरायो? बस बस। यहाँ दुईवटा कुकुरहरू बसेको साथीहरू। ल यस्तो रहेछ। म त यहाँनिर आइपुगेको थिइनँ साथीहरू, पहिलोपटक आउँदैछु। र यहाँनिर देखिएको दृश्यहरू करिबन तपाईँहरूलाई सबै म देखाउन गइरहेको छु। अब धेरै भिडियो क्लिपहरू हेरियो, तर तपाईँको जहाँ चाहिँ अब अलिकति विवादित भएको वाबु भएको क्षेत्रलाई मात्रै केन्द्रित गरेर भिडियोहरू आएको थियो। तर मैले चाहिँ तल पञ्चकन्याको छेउदेखि जे जे बाटोमा भेटेँ, जे जे देखेँ त्यो चिजहरू तपाईँहरूलाई म देखाउन गइरहेको छु। सायद हामी मेरो भिडियो मार्फत तपाईँहरूलाई म वाबु भएको ठाउँमा ल्याइ पुऱ्याएँ जस्तो लाग्छ। यहाँनिर ढोल हो कि च्याब्रुङ हो यो होइन, अब राईहरूको भने ढोल भन्छौँ हामी, लिम्बू साथीहरू च्याब्रुङ भन्नुहुन्छ। बज्ने कि ए नबज्ने खालै पर्छ। ल च्याब्रुङको मूर्ति रहेछ यहाँ ढोलको। अनि वाबु चाहिँ एउटा चाहिँ मैले देखेँ साथीहरू यहाँ माथि, सायद अब साकेला नाच्ने ठाउँ यतै होला। ल यहाँनिर फेरि सिलाम सागमा सँगै ठुलो एउटा ढुङ्गाको अब यो शिला छ। अब यसको मलाई अर्थ, यसको नामै थाहा नभएपछि यसको मैले खासै बयान गरिनँ, तर यस्तो चिजहरू चाहिँ छ बाटोमा भनेर म तपाईँलाई देखाउन चाहन्छु। ल यहाँनिर आएर चाहिँ एउटा वाबु देखियो, फुटेको वाबु धेरैजनाले देखाउँदै हुनुहुन्थ्यो। ल वाबु यहाँ पुर्खाहरूको स्मृतिमा रोजन आर्ट स्टुडियो धरान र बाडामा सुनिताबाट सौजन्य, ए सुनिता दिदीबाट चाहिँ सौजन्य गर्नुभएको रहेछ यो बाबु। यहाँनिर छ है साथीहरूलाई यो, तर अलिकति फुटेको जस्तो छ। यो अब कसरी फुट्यो के फुट्यो त्यतातिर नजाउँ, तर जे छ म त्यो चिज तपाईँहरूलाई म देखाइरहेको छु। यहाँ रहेछ एउटा बाबु साथीहरू। अब यो बाबुले हो कि अर्को बाबुले समस्या निम्ताएको हो। यहाँ तर हाम्रो सिलामसाकमा अब जे भए पनि विविधतामा एकता भन्छ। सबै धर्म जातिहरू मिलेर बसेको राम्रो हो। यहाँ तल अब बाटैमा आउँदाखेरि पञ्चकन्या मन्दिर भेट्यो, त्यहाँदेखि माथितिर सिंह बाहिनी कि के भन्ने मन्दिर भेट्यो, त्यहाँदेखि लिम्बू कल्चरको सिलामसाकमा भएको शिलाहरू भेट्यो। त्यस्तो हुँदै हुँदै एउटा वाबु भेटेको छु। अब यहाँ माथि चाहिँ सायद देखिँदै गरेको ठाउँ चाहिँ हुनसक्छ, त्यो व्यापक अहिले चर्चा कमाइरहेको क्षेत्र निकै माथि रहेछ तपाईँको। मैले त सोचेको थिइनँ यत्रो टाढा भनेर, नजिकै होला एकचोटि घुमेर जाउँ भनेर आएको। तर म आइसकिसकेपछि टोटल्ली यहाँको मैले देखेको वस्तुस्थिति र दृश्यहरू तपाईँहरूलाई म देखाउने कोसिस गरिरहेको छु। र मैले पनि अब यहाँ धरान बसेको कैयौँ वर्ष भयो, तर म यहाँसम्म आइपुग्न सकेको थिइनँ र म आज यहाँनिर आइपुगिराखेको छु। ल ल यस्तो छ, बाबु भएको चाहिँ यहाँ माथि रहेछ। मैले पनि अब चाहिँ देखेँ, म त्यही ठाउँमा आइपुगेँ। सायद यहाँ माग गर्ने ठाउँ होला। एउटा बाबु चाहिँ देखियो। ल निकै माथि रहेछ, पूजास्थल रहेछ साथीहरू यो चाहिँ। ल यो चाहिँ अब किराँत लिपिमा लेखिएको छ। यहाँहरूलाई पूजास्थलमा हार्दिक स्वागत गर्दछ किराँत याक्थुङ चुम्लुङ 19 नम्बर कार्य समिति र किराँत याक्थुङ चुम्लुङ अध्यक्ष प्रेम कुमार इधिङ्गो लिम्बू ज्यूले सौजन्य गर्नुभएको छ। ल यहाँ रहेछ पूजास्थल चाहिँ यहाँभित्र साथीहरू। अब यो पूजास्थलभित्र चाहिँ बाबु राखिएको रहेछ वास्तवमा। अब यहाँ आएर मलाई थाहा भयो, वास्तविक कुरा चाहिँ यही नै रहेछ, यहाँभित्र रहेछ है यो बाबु। अब यहाँ एउटा ठुलो बाबु छ। यहाँको अस्ति भिडियोतिर चाहिँ च्यातिएको बोर्ड देखिँदै थियो, तर आज चाहिँ च्याति नै गएछ। किराँत राईहरू भनेर अलिकति चोक्टा मात्रै देखिन्छ। यहाँ रहेछ एउटा बाबु र अर्को त्यहाँ रहेछ एउटा बाबु, किराँत याक्थुङ चुम्लुङ 15 कार्य समिति धरान। अब यो चाहिँ पूजा गर्ने ठाउँ रहेछ, पूजास्थल रहेछ वास्तवमा। यहाँनिर रहेछ, यहाँ एउटा हाम्रो बाबु रहेछ। यो बाबु ससम्मान जस्ताको तस्तै छ, तर त्यहाँनिर अलिकति फुटेको छ। यो फुट्यो कसरी त्यतातिर म जाँदिनँ, अब त्यो पुरानो भएर फुटेको पनि हुनसक्छ या कसैले फुटाएको पनि हुनसक्छ। पुर्खाहरूको स्मृतिमा रोजन आर्ट स्टुडियो धरान र बडामा सुनिता सौजन्य, यो सौजन्य सुनिता दिदीले गर्नुभएको रहेछ, बडामा सुनिताले। तल पनि एउटा थियो, अब यो एउटा भयो सुनिता दिदीको। त्यसमा चाहिँ अब मैले लेखेको केही पनि भेटिनँ, त्यसले गर्दा म त्यसको वर्णन गरिनँ साथीहरू। ल यहीँ रहेछ हाम्रो माङ पितृ गर्ने ठाउँ। अहिलेको अब हाम्रो सानो एउटा विवाद चलिरहेको, अब यो मिल्नुको विकल्प छैन मेरो आफ्नो व्यक्तिगत भ्यूबाट होइन। अब यो सबैको आफ्नो आफ्नो ओपिनियन हुन्छ। मेरो चाहिँ के छ भन्दाखेरि अब यसरी लिम्बूहरूको पूजा गर्ने स्थलमा, राईहरूको पूजा गर्ने स्थलमा यसरी अब यो राख्नु मिल्थ्यो मिल्थेन त्यो अब अध्ययन विशेषज्ञहरूले, विज्ञ व्यक्तिहरूले बताउनु नै हुनेछ होला। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यसरी मिलेर अझ एकै ठाउँमा जाँदाखेरि राम्रो हो कि जस्तो लाग्छ, अन्यथा नलिदिनु होला, त्यो मेरो व्यक्तिगत आफ्नो विचार हो। र यहाँ रहेछ। अब यो चाहिँ कम्पाउन्ड बारेर यसरी वरिपरि कम्पाउन्ड घेरा लगाइएको रहेछ। अब यताबाट पनि बाटो रहेछ। यो बाटो गयो भने कहाँ जान्छ त्यो मलाई थाहा छैन। सायद यो बाटो चाहिँ तल फुस्रे पेट्रोल पम्पतिर निस्किने हो कि के हो होइन। ल यति रहेछ है साथी हो, मैले तपाईँहरूलाई देखाएँ जहाँ चाहिँ वाबुहरू भएको ठाउँमै आएर मैले देखाएँ। यति रहेछ, एउटा आउटर साइडमा एउटा राखेर छ, एउटा इनर साइडमा एउटा राखेर छ। अब यो चाहिँ कसैको यो आस्थामाथि हस्तक्षेप गर्नको निम्ति हो त्यसरी गरिएको हो जस्तो लाग्दैन मलाई, लाग्दैन। ससम्मान स्वरूप आफ्नो पुर्खाहरूलाई सम्झेर राख्नु भएको रहेछ।
तर अब यसलाई गलत अर्थ लगाउनेहरू अहिले आजभोलि धेरै हुनुहुन्छ। अब हुन पनि अब हामी सबैजना अब आफ्नो विचार बोकेर हिँडेका छौँ, सबैको विचार एउटै हुन्छ भन्ने छैन। ल यहाँसम्म आउँदाखेरि चाहिँ तपाईँहरूलाई पञ्चकन्या मन्दिरदेखि माथिको तपाईँहरूलाई दृश्य मैले देखाइहालेँ। यही रहेछ साथीहरू, तर एकदमै पिसफुल ठाउँ रहेछ। म यहाँ आइपुगेको थिइनँ, खुसी लाग्यो। अब यो यहाँसम्म चाहिँ म आइपुग्नु पाएँ र यहाँको दृश्य पनि तपाईँहरूलाई मैले देखाउनु पाएँ। म अत्यन्तै हर्षित छु। अब यो सानो एउटा हाम्रो राई र लिम्बू बिच विवाद, भड्काउ जुन प्रकारले तत्त्वहरूले चाहिँ भड्काइरहेको छ, हामी तपाईँ मिल्नुको विकल्प छैन, मिलेर अगाडि बढ्नुपर्छ। लिम्बू दाजुभाइहरूलाई, राई दाजुभाइहरूलाई म विनम्र अनुरोध गर्दै स्थलगत तपाईँहरूलाई मैले यहाँसम्मको भिडियो दृश्यहरू देखाएँ। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। सेवा सेवारो हजुर।